दर्शकवृन्द, अहिले भूपेन्द्र अलिकति जाति भइरहेछ, अलिअलि हिँड्ने र बोल्ने भइसकेका छन् र यता भुन्टीलाई आफ्नो भाउजूले हेला गरिरहेको देख्दाखेरि पनि भूपेन्द्रलाई एकदम धेरै दुःख लागिरहेछ र अब भुन्टीलाई धेरै माया गर्न थालिरहेको भूपेन्द्रको फेरि पछि गर्लफ्रेन्ड जेरी आएपछि उसलाई फेरि झन् साह्रो तनाव भइरहेछ। दर्शकवृन्द, अब जेरी कुनै पनि एङ्गलबाट उसलाई मन पराउने छैन, किनभने जेरीको बाबाले उसलाई कुटेर अपाङ्ग बनाइरहेको छ, यो स्थिति बनायो। अब यस्तो स्वार्थीको छोरी म योसँग म टचै गर्दिनँ भनेपछि भूपेन्द्र त्यसको अनुहार पनि हेर्न चाहिरहेको छैन। तर जेरी भने भूपेन्द्र तिमी बेगर त म बाँच्नै सक्दिनँ, तिमीले मलाई किन बिर्सन सकेको, म तिमीलाई एकपल बिर्सन सक्दिनँ भन्दै रुँदै भूपेन्द्रको हात समातिरहेको हुन्छ। भूपेन्द्रले भने उसको अनुहार पनि देख्न चाहँदैन। भुन्टीले चाहिँ अब को रहेछ भनेर ढकढक गर्ने केटी अनि जेरी नै रहेछ, तर अहिले अब बल्ल पत्ता लागेको छ। जेरी चाहिँ भुन्टीले नदेखी भूपेन्द्रलाई हेर्न पुगिरहेका हुन्छन्। अब जेरीले पत्ता लगाइसक्यो जेरी नै रहेछ र अब यो श्रेया र जेरी मिलेर अब यिनीहरूले पनि मलाई अब निकाल्न खोजेको होला, तर यिनीहरूले म कहाँ बाँकी राख्छु, मलाई आफ्नै जेठानी दिदीले मलाई नचोर्दा पनि चोरीको आरोप लागेको छ, अब म अपराध गर्दिनँ, अपराध गर्नेहरूलाई म अब छोड्दिनँ भन्दै भुन्टीले आफ्नो जेठानी दिदी र सौता भनाउँदी जेरीलाई ढुट्टो कुटेर त्यहाँ घरबाट निकालेका छन्। तिनीहरू छक्क परेका छन्। सोझी भनेर यसलाई हेला गरेको त यसले त यसको त हाम्रो बाउको बिहे देखाइदियो, my God भन्दै उनीहरू त्यहाँबाट भागिरहेछन्। दर्शकवृन्द, अब भुन्टीको जेठाजु चाहिँ यता बहिनीको बिहे गर्नको लागि गइरहेका छन्। अब यता श्रेयालाई चाहिँ भुन्टीले ढुट्टो कुटेर अनि खेदाइरहेछ। अब के हुन्छ दर्शकवृन्द, भूपेन्द्र भने यता भुन्टीलाई अब भुन्टु भुन्टु भन्दै कराइरहेका छन्, यता भुन्टी भने अनि त्यो अपराधीहरूलाई पुरा सजाय दिइरहेको छ। अब भुन्टीलाई पनि छोड्नेवाला छैन, किनभने बराबर हक र अधिकार पाएकी ऊ पनि बुहारी हो, तर पनि ऊ मात्रै ठुलो सेट पल्टेर अनि उसलाई हेला गरेको अहिले अब धेरै रिस उठेपछि अहिले सबै रिसहरू पोखेकी छिन्। दर्शकवृन्द, आखिर उनी दाजुभाइ तीन भाइमा उनीहरूको अंशबन्डा भएको छैन, जसले कमाए पनि बराबर हक र अधिकार लाग्छ, तर पनि श्रेयाले भने मैले कमाएको अस्ट्रेलियामा खाइ नखाइ मैले कमाएको सम्पत्ति हो, सबै मेरो सम्पत्ति फिर्ता देऊ भनेर उनीहरूलाई घर निकाला गर्नु खोज्दाखेरि धेरै रिस उठिरहेछ र आफ्नो अब भाइ बुहारीलाई धेरै माया गरेका छन् भुवनले, तर भाइ बुहारीलाई माया गर्दाखेरि पनि आफ्नो बुहारी भुन्टीमासँग आँखा लाउने श्रेयालाई अनि अहिले आफ्नो श्रीमानले पनि अहिले ठिक ठाउँमा ल्याइरहेछ सम्झाएर। तर अब श्रेयाले अब यो घरमा बसेर गरी खान सक्छिन् कि भुवनसँग डिभोर्स गर्छिन् त दर्शकवृन्द? अब भूपेन्द्र र भुन्टी मिल्न थालिरहेका छन्। भूपेन्द्र र भुन्टी मिलेपछि उनीहरू एक हुनेछन् र अब के गर्छन् त, उनीहरूको सल्लाह के हुन्छ दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।